委员会和尼泊尔南方的哈鲁族的委员会是两个不同的宪法上制定的两个委员会，但是政府之下的这个基金会上呢，这不能宪法解释。
宗教文化，我就受益匪浅，觉得，这个同样都是为古老文明啊，作为古老族人呢，我能理解的比别的国家新兴的这些国家啊，我们彼此理解更多。
र आज यो केही दिनको भ्रमणको क्रममा मैले विशेष त राजधानी वरपरका केही पुराना सम्पदाका क्षेत्रहरू, म्युजियमहरू हामीले हेऱ्यौँ र मलाई एकदम धेरै राम्रो प्रभाव त्यसबाट परेको छ र यहाँको संस्कृति एकदम समृद्ध रहेछ भन्ने कुरा मैले बुझेको छु र यसबाट अरू ठाउँहरूभन्दा हामी बिचको आदान प्रदान अझ राम्रो रूपमा हुन सक्छ भन्ने विश्वास पनि मलाई।
我非常赞赏各位为你们的自己的这个民族啊所权益。
र तपाईँहरूले आफ्नो जातीय एकताको निम्ति, जातीय पहिचानको निम्ति जुन त्यो मेहनत गरिराख्नु भएको छ, त्यसमा म सहमत छु।
但是中国呀，中国没有这个土著和非土著的这个名称，为什么呢？因为我们呢，这个当初呢是为了，因为我们认为这个西方的民族学啊，它是这个当时作为殖民主义者，把这个被他征服的不信基督教的这些民族称为土著人，称为野蛮人的人种呢进行研究，然后他们因此还产生了民族学。所以呢，尽管后来搞的那个多元，又回过头来搞多元，实际上还是根子上还没有改他的白人种族的那个白人至上的种族主义的。所以我们当时就没有叫土著，我们叫就是要少数民族，就是91%的汉族跟9%的土著和少数民族如何平等，如何团结，如何这个共同发展。
र चिनमा वास्तवमा आदिवासी जनजाति भन्ने अवधारणा चिनमा छँदै छैन, किनभने हामीलाई के लाग्छ भने यो आदिवासी जनजाति भन्ने अवधारणा नै पश्चिमबाट उपनिवेशवादीहरूले एसियातिर आउँदाखेरि आफ्नो धर्म नमान्ने र त्यही भएका उनीहरूको आँखामा बर्बर जातिहरूलाई उनीहरूले आदिवासीको रूपमा यो आदिवासी अध्ययन अथवा जातीय अध्ययनको एउटा नयाँ विषय अगाडि ल्याएर यो आदिवासी र जनजातिको कुराहरू उहाँहरूले ल्याउनु भएको भन्ने कुराहरू हामीले त्यसरी हेरेका छौँ। आफूभन्दा बाहेकको जति सबै आदिवासी भन्ने टाइपको कुराहरू ल्याएको भन्ने हामीले बुझेका छौँ। एउटा अनि यो जातीय अध्ययनको क्रममा पछि उहाँहरूले त्यसलाई करेक्सन गरेर यो बहुजातीय अवधारणा बहुआयाममा त जानुभयो, तर उहाँहरूको मनभित्र चाहिँ जहिले पनि गोरा जाति नै अरूभन्दा माथि नै छ भन्ने त्यो अवधारणा चाहिँ एकदम गहिरो रूपमा बढेर रहेको छ। तर चिनमा त्यस्तो छैन। हामी चिनमा आदिवासी जनजाति भन्दैनौँ, किनभने चिनमा 91% हान जाति छ, अरू 9% अरू 55वटा जाति छ। भनेपछि 55वटा जाति कम सङ्ख्यामा भएको हुनाले हामीले अल्पसङ्ख्यक जाति भन्छौँ, आदिवासी जाति नभने अल्पसंख्यक जाति भन्छौँ। र चिनको यो क्रममा कसरी सम्पूर्ण जात जाति हान जाति मात्र नभएर अल्पसङ्ख्यक जातिहरूसँग पनि मिलेर कसरी साझा अवधारणा, साझा विकासको अवधारणा विकास भन्ने कुराहरूमा हामी जोड दियौँ।
那么事实也确实证明呢，经过几千年的这个证明啊，我们亚洲文明就是我们最古老文明啊，比他们这个早得多，不光早得多，也比他们先进得多。回过头来呢，这个他们历史会证明这一点，也对西方。
र तथ्यले पनि के देखाउँछ भन्दाखेरि पश्चिमाहरूले जे जस्तो प्रचार गरे पनि वास्तवमा एसियाका विभिन्न सभ्यताहरू पश्चिमाहरूको सभ्यताभन्दा पनि धेरै अगाडि, धेरै समृद्ध भएको कुरा अहिले इतिहासको तथ्यले अहिले बिस्तारै देखाइरहेको छ।
中国共产党那个建立这个国家呢，已经75年了。我们建立这个国家以后啊，这个我们制定的是，古今中外，还是个古今中外，就是对少数民族最好的这个法律和政策。也就是说，没有我们的一家是对少数民族的各项优惠政策超过了共产党，而且大大超过了他们。
चिनको इतिहासमा कम्युनिस्ट पार्टीले शासन थालेको करिब 75-76 वर्ष भयो र यो 75-76 वर्षको इतिहास भनेको, 75-76 वर्षको इतिहास भनेको चिनको इतिहासमै अल्पसङ्ख्यक जातिलाई मुख्य जातिभन्दा बढी अधिकार दिएको, कानुनी रूपमै बढी अधिकार दिएको, बढी सुविधा दिएको अवस्था हो। चिनको इतिहासमै कहिल्यै नभएको हो।
当初呢，少数民族我们建国的时候，少数民族有个民族没有文字，我们就给不造文字，没有土地，它土地少，我们把我们汉族这些土地啊，一些城市都给它划成民族，增加它的土地，啊，然后允许他多生孩子，少交税，还可允许他这个更早能够比我们这个分数啊，在考试的时候，可以更优惠能够上学，还能更优惠的进行提拔，干部、官员还能进行高级提拔。
र सुरुमा हामीले जस्तै कुनै कुनै जात जातिको पाण्डु अक्षर छैन भने त्यो अक्षर पनि बनाउने, त्यसपछि उहाँहरूको जग्गा पुगेको छैन भने हान जातिले प्रयोग गरिरहेको जग्गा पनि छोडेर त्यो एरिया पनि विभिन्न जात जातिलाई वितरण गर्ने हामीले गरेका थियौँ। त्यसै गरी चिनमा अरू हान जातिलाई एउटा मात्र बच्चा जन्माउन मिल्ने नीति हुँदाखेरि कहिले पनि अल्पसंख्यक जातिलाई त्यो नियम कहिले पनि लागू भएन, त्यो सुविधाहरू हामीले दिएका छौँ। त्यसै गरी अल्पसंख्यक जातिको क्षेत्रमा करहरू कम गर्ने कामहरू हामीले गरेका थियौँ। जस्तै अब कुनै विश्वविद्यालयमा हामीले भर्ना गर्नु पर्यो भने हान जातिलाई बढी नम्बर ल्याउनुपर्छ भने अल्पसंख्यक जातिलाई कम नम्बर ल्याए पनि त्यो विद्यालयमा भर्ना लिने व्यवस्थाहरू हामीले गरेका छौँ। त्यसै गरी कर्मचारीहरूमा पनि विभिन्न कामहरूमा पनि उहाँहरूलाई बढावा दिने, अल्पसंख्यक जातिका मानिसहरूलाई त्यो बढी सुविधा दिने हामीले नीति अवलम्बन गरेका थियौँ सुरुमा।
我们主动收集了各种少数民族的古籍，光是我们这一家就收集了50多万册，全是少数民族的这些文字。
र हामीले यो चिनिया जात, उहाँहरू जनजाति आयोग भन्नुहुन्न, जात जाति आयोग भन्नुहुन्छ, विभिन्न जाति हान जाति सहितको जात जाति आयोगले मात्रै विभिन्न अल्पसंख्यक जातिहरूको इतिहास, कला, संस्कृति सम्बन्धी किताबहरू 5 लाखवटा किताबहरू सङ्कलन गर्नुभएको छ र त्यसलाई विभिन्न यो निकायले मात्रै त्यो विभिन्न भाषामा त्यसलाई अनुवाद गर्ने, प्रसार गर्ने कामहरू गरिरहेको छ।
我们要恢复的和建造的和保持的所有少数民族的特色的这个村寨、建筑。
किन हामी के आशा गर्छौँ भने सबै खालको अल्पसंख्यक जातिहरूको आफ्नो विशेषतालाई अगाडि आउने मौका हुनुपर्छ भन्ने विश्वास छ।
我们把少数民族的文化和艺术全都保留下来，而且还要发展，而且现在变成我们的主流艺术。
र विभिन्न अल्पसंख्यक जातिहरूको कला, संस्कृति, इतिहासलाई बचाउने मात्र होइन कि अझ विकसित पार्ने काममा हामीले जोड दियौँ। र अहिले कति ठाउँहरूमा मेन स्ट्रिममै त्यो अल्पसंख्यक जातिका कला संस्कृतिहरू अगाडि आएका हामीले देख्छौँ।
我 们都有 钱，谁带人民币啊？
चिनको पैसामा पनि विभिन्न भाषाहरू लेखिएको छ, त्यो देख्नु
拿一张带来，没有。
没有大的
小的有，
यही हो, यही हो।
我们所有的钱币啊，都有少数民族的文字，所有的中国的钱币，美元只有美国的文字，我们是所有的少数民族文字都在，这是所有的钱币。
हाम्रो सबै पैसाहरूमा यो विभिन्न भाषामा, यो विभिन्न 5-7वटा भाषाहरूमा यो चाइनिज सेन्ट्रल ब्याङ्कको भनेर लेखिएको छ। अमेरिकामा हेऱ्यो भने एउटा मात्र भाषा छ, अरू जातिको त्यसमा छैन। यो नै एउटा यसको प्रमाण पनि हो, विभिन्न जातिहरूलाई हामीले दिइरहेको महत्त्वको प्रमाण हो।
所以呢，这也导致呢，不光少数民族的文字增多了，也导致少数民族的人口增多了。比如新疆在刚开始只有200万人，由于我们让他们多生，汉族必须少生，所以呢，新疆呢变成了现在是1200多万。
जस्तै अब
这现在说我们种族灭绝，哪有这么种族越灭越多的？这是怎么回事呢？
त्यस कारण यो नीतिले गर्दाखेरि एउटा विभिन्न अल्पसंख्यक जातिहरूको संस्कृति, अक्षर, यो अक्षरहरू विकास गर्नमा, भाषा विकास गर्नमा सहयोग गर्यो। दोस्रो कुरा, बढी बच्चा जन्माउन प्रतिबन्ध, अवरोध नगर्ने, प्रतिबन्ध नियम नलगाउने कारणले गर्दाखेरि अल्पसंख्यक जातिको प्रतिशत जुन अहिले हामी घटिरह्यो भनिरहेको छौँ, त्यहाँ चाहिँ बढिरहेको अथवा त्यहाँको सङ्ख्या बढिरहेको हामीले पाएका छौँ। जस्तै उदाहरणको लागि अब उइगुर जातिको विषयमा धेरै कुराहरू आउँछ, सिन्ज्याङको उइगुर जाति, मुस्लिम जातिको विषयमा। मुक्तिको समयमा 1950-60तिर त्यहाँ जम्मा 20 लाख उइगुर जातिको सङ्ख्या थियो भने अहिले 1,20,000 छ, के अरे सरी 1 करोड 20 लाख छ, भनेपछि 6 गुणा बढेको छ। अब माने पश्चिमाहरू हामीलाई यो जातीय सफाया गर्यो भनेर भन्छ, अब सङ्ख्या बढ्ने गरी जातीय सफाया गर्ने कस्तो जातीय सफाया होला भनेर हामी सोध्छौँ कहिलेकाहीँ।
与此相反啊，印第安人啊，那个好几千万人，现在就剩下几十万人了。
र त्यसको उल्टो हामीले अमेरिकामा हेऱ्यौँ भने अमेरिकाको लोकल जाति
几千万人变成几十万人。
रेड इन्डियनहरू हेऱ्यो भने पहिला करोडौँको सङ्ख्यामा थियो, अब अहिले एकदम गन्न सकिने अवस्थामा मात्र छ भनेपछि भन्ने एउटा कुरा चाहिँ देखाउन खोजेको छ।
所以呢，但是我们这么做的目的是为了什么？我们的目的呢，中共产党的目的是为了，就是给少数民族这么多优惠呢，是想让你跟我越来越近，心跟我越来越近，因为我对你好嘛，对你好，你跟我越来越近，而不是让你跟我越来越远。让你跟我越来越远呢，那就不是我们的目的了，那就分裂了啊。
र यसो गर्नुको एउटा मुख्य उद्देश्य भनेको हामी एउटै देश हौँ, एउटै देश भएपछि हामी अझ अझ झन् झन् नजिक हुनुपर्छ र कम सङ्ख्यामा भएकोलाई हेपिएको अनुभव नहोस् भनेर झन् एउटा एक ढिक्का हुन सजिलो होस् भनेर अझ अझ नजिक कम्युनिस्ट पार्टीले विभिन्न जात जातिलाई अझ एउटा एक ढिक्का बनाउन नजिक ल्याउन लागि यस्ता पोलिसीहरू ल्याएर नीतिहरू ल्याएर।
当新疆呢，在外部的势力，也就是西方的势力还有其他的势力的影响下，突然发生恐袭的时候，我们大家都很痛苦。我们一方面痛苦呢，就是我没有像那个以色列对巴勒斯坦那样去欺负他，然后他导致他恐袭。我们对他们很好，突然发生这个是谁给挑拨的？有些挑拨离间的，所以我们对这个西方很生气。同时呢，我们也在反思自己呢，是不是有些地方过度了，做的有些过度了。任何事情不能走极端。
र त्यो क्रममा हामीले नजिक ल्याउने प्रयास गर्दाखेरि कति बाहिरी शक्तिको प्रभावमा जस्तै सिन्ज्याङमा कति अवरोधहरू भए, सिन्ज्याङमा कति उपद्रवहरू भए र हामीलाई त्यसले गर्दाखेरि हामीलाई एउटा सोच्न बाध्य बनायो। कति हामीले हाम्रो पोलिसीले नकार झन् हामीले सोचेको भन्दा फरक खालको रिजल्ट नै पो ल्याइरहेछ कि। र यो हामीले के बुझ्यौँ भने पश्चिमा, विशेष पश्चिमाहरूको उसका हातमा धेरै गतिविधिहरू भएको हामीले पाएका छौँ र हामी आफैले पनि हाम्रो नीतिमा कतै गल्ती पो भएका छ, हाम्रो नीतिमा हामीले नयाँ किसिमले अगाडि बढ्नुपर्ने हो कि भन्ने सोच्न हामीलाई बाध्य बनायो।
所以呢，这个尼泊尔离中国最近，我们有这个最近2000年的这个交往，你们一定理解呢，了解中华文明的这个它的这个主要的特性。它的特性，你比方讲，它没有一次没有侵略过尼泊尔，没有一次去跟你们发动宗教战争。在最强大的时候，我说的两个前提，最强大的时候，没有一次去殖民战争，没有一次去跟你们宗教战争，没有一次去强迫的文化输出，比方讲我们派人到你这儿传播我们的文化，必须传播我们的文字。相反，我们到这儿来都是来取经、学习、学习再学习。所以你应该了解中华文明的这个包容性和开放性。我们呢，可能中国呢，就必须要走个中道，就是不要极端的，去搞那个统一，就是什么都取消，就是大家都一种文字、一种口号、一种什么什么，就同化。一方面也不要走到过度的就分，让大家都分开，这样的话可能都不好，还是要回到一个中道。中道是什么？就是在一体之下，大家最好的多元，保持最好的多元。多元呢，但是大家有个共同的一个国家的一个身份，国家的一个认同，文化认同，这是一个。还有呢，共同性上保留差异性。那么大家共同的一个符号，共同的遵守的一个法律，共同遵守的一个理念，但是我们呢，所有的差异性都保留，而且保留的越多，我们越有活力，越有生命力。
र नेपाल चिनबाट धेरै नजिक छ, नेपालले पनि धेरै चिनलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ र नेपालले बुझ्नु पनि पर्छ। चिनले आफू बलियो हुँदाखेरि कहिले पनि आफ्नो वरपरको देशहरूमा आक्रमण गरेको छैन र युद्ध गरेको छैन। त्यसै गरी धार्मिक धर्म हाम्रै धर्म मान्नुपर्छ भनेर कहिले आफू बलियो भएको अवस्थामा पनि कहिले पनि अरू देशमा गएर फलानु धर्म हाम्रो मान्नुपर्छ पश्चिमाहरूले जस्तै भनेर हामीले कहिले भनेका छैनौँ। त्यसै गरी सांस्कृतिक रूपमा पनि यो संस्कृति तिमीहरूले लिनुपर्छ है भनेर हामीले त्यसरी जबरजस्ती थोपर्ने हामीले गरेका छैनौँ। बरु त्यसको उल्टो हामीले चिनबाट धेरै मान्छेहरू भारत नेपालमा आएर बुद्ध धर्मको विषयमा अध्ययन गर्ने, त्यहाँबाट सिक्ने, अरू देशबाट सिक्ने त्यो खालको विशेषता भएको देश हो चिन अथवा यो जाति हो। र विशेषतः चिनिया जातिको एउटा विशेषता भनेको समावेशी, सबैलाई समेट्दै अगाडि बढ्ने र खुल्ला रूपमा सबैबाट सिक्ने सिकाउने त्यो खालको विशेषता हो हाम्रो। र हामीलाई हाम्रो अनुभवमा पनि के छ भने कुनै पनि अति दुईटा कुनै पनि दिशामा अतिको बाटो हामीले लिनु हुँदैन।
जस्तै अब यहाँ भर्खरै कुरा भएको जस्तै एउटै भाषा, एउटै संस्कृति, एउटै जाति, त्यो पनि एक खालको अति भयो। फेरि हाम्रो मात्रै भाषा, हाम्रो मात्रै संस्कृति, हाम्रो मात्रै धर्म भन्ने कुराहरूमा गयो भने पनि त्यसले हामी बिचको एकतालाई पनि खण्डन गर्छ, खण्डित गर्छ। त्यस कारणले चिनले सबैको साझा एउटै देशको भावनामा आधारित भएर एउटै सम्पूर्ण जात जातिको एउटै परिवार, साझा अवधारणा, साझा मूल्य मान्यता, साझा कानुनको अवधारणामा आधारित भएर हामी बिचमा रहेका विशेषता, फरक फरक विशेषताहरूलाई पनि अझ अझ उज्याउने मौका दिने हामी कोसिस गरिरहेको छ। र यो किसिमले हामीले विभिन्नता बिचमा पनि विशेषताहरूलाई कायम राख्ने।
这个就相当于我们现在开始呢，就是一方面我们有区域自治法，大家可能都知道，这是我们的基本的政治制度。同时，我们也在制定这个大家团结进步的，我们团结进步的一个法律。所以我们的就是说差异性和共同性我们都能够体现，这是一个法律。那么在那个历史上呢，我们也开始在研究，就是建立一个新的历史学的一个系统体系，就是说不要说是王朝是中央王朝是怎么征服了这些民族，也不要说少数民族怎么样，我们就是各个民族，包括汉族少数民族在内，共同创造了中华民族，共同创造了中华文明，把这个作为一个共同的一个东西，同时它的所有每个民族的贡献都老老实实写进去，一点都不能含糊，所有的民族的重要，这它都是中华民族一部分，都把它这个贡献写得非常清楚，非常真实的。
र तपाईँलाई थाहा होला, चिनले स्वायत्त शासनको अवधारणा पनि अगाडि राखेको छ। तर स्वायत्त शासन सँगसँगै त्यसबाट विखण्डनको कुराहरू नआओस् भनेर हामीले त्यसलाई कानुनी रूपले कसरी एकताबद्ध, त्यो केन्द्रीय एकताको विषयमा पनि हामी कुरा गर्छौँ। सँगसँगै इतिहासको अध्ययन गर्दाखेरि योभन्दा अगाडिको इतिहासको अध्ययनमा कस्तो हुने गर्थ्यो भने फलानु वंशले फलानु वंशलाई हरायो, फलानु वंशले शासन गर्यो भन्ने खालि वंश परम्पराको मात्र कुराहरू हुन्थ्यो, फलानु वंश भन्ने मात्र कुरा हुन्थ्यो भने अहिले विभिन्न फलानु अल्पसङ्ख्यक जातिले फलानुलाई जित्यो हार्यो भन्दा पनि कसरी एक जाति विभिन्न जातिले यो साझा चिनिया संस्कृतिको निर्माणमा इतिहासको विभिन्न कालखण्डमा के कस्तो भूमिका खेल्यो, हान जाति मात्र होइन विभिन्न जात जातिले यो साझा चिनिया संस्कृतिको निर्माणमा के कस्तो भूमिका खेल्यो इतिहासमा, त्यो एङ्गलबाट हामीले नयाँ खालको इतिहासको अध्ययन सुरु गरेको छौँ।
然后我们还负责制定了少数民族地区的一系列经济扶助政策。现在跟大家说的是，现在全国所有的少数民族没有一个没有脱贫啊，所有的少数民族地区女性都是有儿童，他们现在非常的现代化，全是高铁，全是高速公路，全是非常好的水电，所以非常的好。所以呢，这是我们就是中国共产党必须要对民族地区的共同发展做的特别很多改善民生的经验。
र जात जातिको मामिलामा कामको सम्बन्धमा हाम्रो अर्को एउटा सोच चाहिँ जात जातिको विभिन्न क्षेत्रहरूको आर्थिक विकास मुख्य भूमि चिन जस्तै त्यत्तिकै रफ्तारमा अगाडि बढोस् भन्ने हामी हेर्छौँ।
Chinese minister, Chinese minister, video
अहिले सम्पूर्ण जात जातिको सम्पूर्ण क्षेत्रमा तपाईँ जानुभयो भने गरिबी पूर्ण रूपमा निर्मूलन भएको तपाईँहरूले देख्नुहुनेछ।
for
र सँगसँगै यो जात जातिहरूको क्षेत्रमा विशेष रूपमा अहिले विभिन्न ठाउँमा आर्थिक निर्माणका गतिविधिहरू भइरहेको, सबै ठाउँमा द्रुत गतिको रेल पुगेको र विभिन्न पर्यटनको हिसाबले विभिन्न होटलहरू निर्माण भएको कुराहरू सबै ठाउँमा तपाईँहरूले।
那个国家民委呢，负责那个好多有好几项经济政策，其中有一项就是边品边贸，